प्रतिनिधि सभा सदस्य निर्वाचन बिहिबार बिहानैदेखि जारी छ। पहिलो हुने निर्वाचित हुने प्रणाली अन्तर्गत 165 र समानुपातिक तर्फका 110 सिट गरी जम्मा 275 सिटका लागि मतदान भइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले मतदान गरेकी छन्। धापासी निमावि फैमालचुली केन्द्रमा पुगेर उनले मतदान गरेकी हुन्। प्रधानमन्त्री कार्कीले आजको दिन एकदमै खुसीको दिन रहेको बताएकी छन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले मतदान गरेका छन्। उनले काठमाडौँको मैतीदेवी मन्दिर स्थित मयूरकुण्ड मतदान केन्द्रबाट मतदान गरेका हुन्। मतदानपछि सञ्चारकर्मीसँग कुरा गर्दै थापाले प्रतिनिधि सभा निर्वाचनले दिने म्यान्डेटले आगामी 5 वर्षमा देश सञ्चालनको मार्गचित्र बनाउने बताए। संविधान लेखभन्दा बाहिर गइसकेपछि लामो समयसम्म राजनीतिक अनिश्चितता हुन्छ कि भन्ने भयलाई निर्वाचनले चिर्ने काम गरेको उनले बताएका छन्। सभापति थापाले निर्वाचन हुने नहुने दुविधाका बीच देशभर शान्तिपूर्ण रूपमा मतदान भइरहेको भन्दै खुसी व्यक्त गरेका छन्।
एकदमै खुसी लागेको छ। म पहिलो पटक, मेरो पहिलो पटक त होइन, त्योभन्दा पहिला पनि संविधान सभाको निर्वाचन यही हाम्रो मैतीदेवीकै मतदान केन्द्रमा मैले नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार सुप्रभागी महिला मतदान गरेको सम्झन्छु। र त्योभन्दा पछाडिका सबै निर्वाचनहरूमा मैले यो आफ्नो मतदान केन्द्रमा मतदान गर्दै गर्दा म प्रत्यक्ष रूपमा उम्मेदवार म आफै थिएँ। अहिले मैले आफ्नो मत आज साँझ मेरो लागि गणना हुँदैन, यो मेरो लागि नयाँ एउटा अनुभव भयो। तर मलाई के कुरामा खुसी लागेको छ भने जसरी मलाई यो ठाउँमा म एउटा युवा हुँदै गर्दाखेरि यहाँका मेरा अभिभावकहरूले, यहाँका मेरो साथीभाइहरूले बडो मायाका साथ मलाई एउटा काम गर्ने जिम्मेवारी दिनुभयो। आज मैले अलि माथिल्लो उमेरमा गइसके पछाडि मैले त्यो बेलाको मेरै उमेरको सचिन तिमिल्सिनालाई आज यहाँ मेरो मताधिकार प्रयोग गरेर हिजो मैले काम गर्ने जिम्मेवारी पाएको जस्तै जिम्मेवारीमा पुग्ने गरेर एउटा त्यो अधिकार प्रयोग गर्न पाउँदै गर्दा मलाई खुसी लागेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मतदान गरेका छन्। भक्तपुरको सूर्य विनायक नगरपालिका बालकोट स्थित महेन्द्र शान्ति विद्यालय मतदान केन्द्रबाट ओलीले मतदान गरेका हुन्। ओली झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले समृद्धितर्फको यात्रा निर्धारण गर्न निर्वाचन महत्त्वपूर्ण रहेको बताएका छन्। बिहिबार चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 14 शान्तिपुर स्थित नेपाल पुलिस स्कुल मतदान केन्द्र कबाट मतदान गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले मुलुक कठिन अवस्थामा रहेकाले स्थायित्व र समृद्धितर्फको यात्रा निर्धारण गर्न निर्वाचन महत्त्वपूर्ण रहेको बताएका हुन्।
कुरा म यो तपाईहरू चाहिँ सबै पत्रकार साथीहरू मार्फत आम नेपाली जनतालाई सक्रियताका साथ, उत्साहको साथ, उत्सवको रूपमा नै यो निर्वाचनमा सहभागी हुन म अपिल गर्न चाहन्छु। र जति धेरै जनताको उपस्थितिमा निर्वाचन अगाडि बढ्छ, यो प्रक्रिया अगाडि बढ्छ, सहभागिता जति धेरै हुन्छ त्यति नै यसले दिने नतिजा पनि स्थायित्वको निम्ति महत्त्वपूर्ण हुन्छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले रौतहटको गौर नगरपालिका 2बाट मतदान गरेका छन्। गौरमा रहेको रामजानकी कन्या आधारभूत विद्यालयमा रहेको मतदान केन्द्रमा नेपालले मतदान गरेका हुन्। नेपाल रौतहट क्षेत्र नम्बर 1बाट उम्मेद्वार समेत छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत महाकाल चौर स्थित केन्द्रमा पुगेर मतदान गरेका छन्। मतदान गरेपछि लामिछानेले आनन्दको महसुस भएको र अलग्गै भावना उत्पन्न भएको बताएका छन्। जेनजी आन्दोलनमा युवाहरूले बलिदानी दिएपछि परिवर्तनका लागि भएको निर्वाचनको महत्त्वपूर्ण रहेको भन्दै उनले मुलुक कस्तो बनाउने भन्ने अब नागरिकको हातमा रहेको बताएका छन्। लामिछानेले विवेकपूर्ण ढङ्गले मुलुक र आफ्ना सन्ततिको भविष्यलाई मध्यनजर राखेर मतदान गर्न आग्रह समेत गरेका छन्।
रमाइलो आनन्दको महसुस भएको छ। एउटा राम्रो अलग्गै एउटा भावना आएको छ। मलाई लाग्छ यो पटक एउटा ठुलो परिवर्तन हुने सम्भावना छ भनौँ। भर्खर सुरुवाती चरणमा छौँ हामी। मलाई एकदमै त्यस्तो एउटा भाव आउँछ नि मान्छेलाई, मलाई एकदमै सकारात्मक भाव आएको छ। यो किन फरक छ भने यो इतिहासको एउटा यस्तो मोडमा देश आइपुगेको छ। विशेष गरेर कलिला भाइ बहिनीहरूले चाहिँ आफ्नो बलिदानी दिएपछिको परिवर्तनका लागि भएको निर्वाचन हो। यो एउटा दुःखद घटनाले ल्याए देखाउन खोजेको एउटा सुन्दर भविष्यको चुनाव भएको हुनाले विगतका कुनै पनि चुनावभन्दा यो चुनावको महत्त्व अलिक बढी छ, त्यसकारणले अलिकति भावुक पनि भएँ म यो परिस्थितिलाई हेरेर। मलाई लाग्छ यो चुनाव त्यस हिसाबले पनि फरक हो र परिणामका हिसाबले पनि यो एउटा ऐतिहासिक हुन्छ भन्ने मैले अपेक्षा गरेँ। उहाँहरू सबैलाई म यति भन्न चाहन्छु कि अब नागरिकको हातमा छ मुलुकलाई कस्तो बनाउने, कस्तो नेतृत्व छान्ने, कसलाई लिएर जाने भन्ने कुरा नागरिकको हातमा छ।
रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले पनि मतदान गरेका छन्। शाहले प्रतिनिधि सभा निर्वाचन अन्तर्गत काठमाडौँ महानगरपालिका 9 तिनकुने गैरी गाउँ स्थित अन्नपूर्ण विद्यालय केन्द्रबाट मतदान गरेका हुन्। काठमाडौँ महानगरका पूर्व मेयर शाह झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार समेत हुन्।